हिन्दूहरूको महान पर्व दशैंको आज पाँचौं दिन दुर्गा भवानीको पाँचौं स्वरूपा स्कन्दमाताको पूजाआजा गरी मनाइएको छ।
हिन्दूहरूको महान पर्व दशैंको आज पाँचौं दिन दुर्गा भवानीको पाँचौं स्वरूप स्कन्द माताको पूजा गरिँदैछ। अश्विन शुक्ल पक्षको पञ्चमी तिथिमा विभिन्न शक्तिपीठहरूमा दुर्गा भवानीको पाँचौं स्वरूपको पूजा आराधना गरिँदैछ। माता दुर्गा स्कन्द अर्थात् कार्तिकेयको आमा भएकाले आजको दिनमा देवीको ममताको स्वरूपको पूजा गरिन्छ। उनको स्वरूप चार भुजा अर्थात् चार हात भएको छ। सिंहमा आसीन यस देवीको काखमा स्कन्द कुमारको बाल स्वरूप रहेका हुन्छन्। स्कन्द माताको स्तुति या देवी सर्वभूतेषु मा स्कन्द माता रूपेण संस्थिताको जपबाट गरिन्छ। स्कन्द माताको पूजा आराधनाका लागि भक्तजन आज देवी मन्दिर, चण्डीथान, देउराली तथा घर घरमा देवीको आराधना गरी पूजन गरिरहेका छन्। गाउँघर तथा बस्तीहरूमा देवीको योगदान तथा शक्तिका बारेमा विभिन्न ग्रन्थ तथा स्तोत्र वाचन गरी देवी महिमाको गुणगान, कथा वाचन तथा श्रवण गरिँदैछ। यसैगरी काठमाडौँको हनुमान ढोका स्थित दशैंघर नजिकै रहेकी तलेजु भवानीका साथै उपत्यकामा रहेका देवी मन्दिर तथा शक्तिपीठ गुहेश्वरी, मैतीदेवी, नक्साल भगवती, कालिका स्थान, भद्रकाली, सङ्कटा, रक्तकाली, दक्षिणकाली र शोभा भगवतीका मन्दिरमा नवरात्रिको विशेष पूजा हुने गर्दछ। साथै नरदेवी, विजयेश्वरी, इन्द्रायणी, बङ्गलामुखीमा पनि दशैंको विशेष पूजा गरिँदैछ। यसरी नै मुलुकभर रहेका देवी मन्दिर तथा शक्तिपीठमा देवी भवानीको पूजा आराधना भइरहेको छ। पूर्वकी पाथिभरा, देवी रक्तकाली, कालिन्चोक भगवती, पलाञ्चोक भगवती, लिस्तीमाई, चण्डेश्वरी, चामुण्डा लगायत देशका थुमथुम र गढीग्राम दुर्गममा रहेका देवी मन्दिरमा बडो उत्साहका साथ भगवतीको पूजा अर्चना भइरहेको छ। बडा दशैंले सुख, शान्ति र समृद्धि छाओस्। सबैलाई शुभकामना।